नेपालमा बाघको संख्या बढ्दै जाँदा त्यसको वासस्थान क्षेत्र बढाउनु पर्ने देखिएको छ। निकुञ्ज क्षेत्र, मध्यवर्ती क्षेत्र र अन्य वन क्षेत्र बाघको वासस्थान भए पनि बाघको संख्या बढ्न थालेपछि वासस्थानको समस्या पनि बढेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
चितवन राष्ट्रिय निकुञ्जले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले बाघका लागि वासस्थान बढाउनु आवश्यक रहेको बताएका छन्। विगत 5 वर्ष यता बाघको संख्या बढ्दै गएकाले वासस्थान पनि बढाउनु आवश्यक रहेको उनले बताए। उनले भने, हिंसक बाघलाई खुला चिडियाघर बनाएर उनीहरूको संरक्षण गर्न आवश्यक छ। खुला चिडियाघर बनाएर त्यसलाई आय आर्जन जोड्न सकिन्छ। नेपालमा बाघको संख्या सन् 2009मा 121 रहेकोमा सन् 2022मा बढेर 355 पुगेको छ। बाघको संख्या सन् 2013मा 198 र सन् 2018मा 253 रहेको थियो। बाघको संख्या बढ्दै गर्दा वासस्थान क्षेत्र 93% घटेको आचार्यले जानकारी दिए। 100 वर्ष पहिले विश्वमा 1 लाखको हाराहारीमा बाघ रहेकोमा अहिले यो संख्या घटेर 5000 पुगेको उनले जानकारी दिएका छन्। पछिल्लो वर्षमा बाघको संरक्षणमा ध्यान दिएकाले यसको संख्या बढ्दै गएको हो। नेपालको वन क्षेत्रमा 500को हाराहारीमा बाघ राख्न सकिने आचार्यले बताएका छन्। बाघको मुख्य आहार मृग प्रजाति रहेकाले यसलाई समेत संरक्षण गर्न आवश्यक छ।